ल, दुईजना जानु होइन?
मिलेर बस्नु।
जस्तै छ।
गाह्रो गाह्रो।
खै।
अरू नबोलिदिनु ल, अरू नबोलिदिनु है। है, यहाँ उहाँले पढ्दै हुनुहुन्छ। देब्रेतिर पर्छ कि दाहिनेतिर?
हाइवेमा जाँदै दाहिने।
फेरि मैले सोधेँ, ठ्याक्कै भन्नु, यो कसको? तपाईँको कि तपाईँको? दुईजना। ओके, ओके। पुलदेखि उँधो झर्दाखेरि चाहिँ दाहिनेपट्टि पर्छ कि खोलातिर पर्छ कि देब्रेपट्टि पर्छ?
पुलवारी नै हुन्छ। वारीमा।
मैले बुझेँ, पुलवारी पनि एउटा बाटो छ नि त तल झर्ने। त्यो बाटैबाट झर्दा चाहिँ खोला साइडमा पर्छ कि देब्रेतिर?
दाहिने साइडमा पर्छ। पुल जाँदा।
खोलातिर पर्छ।
यो हाइवेमा छ है सर, त्यो पुलकै वारी ठ्याक्कै।
मैले बुझिसकेँ त, तपाईँलाई मैले सोधेको प्रश्नको उत्तर मैले पाइसकेँ। ल। ल।
कहाँ जानुभयो सर?
9 नम्बरको कोरिडोरमा पर्छ पर्दैन, मलाई नाम। ल, ल, छिटो आउनुहोस् ल, मानव। के हो यो? सुकुम्बासीको के हो?
पूजाको लागि चाहिँ पहलकदमी होस् भन्ने।
पहलकदमी? त्यो त दिइराख्नै पर्छ, मलाई सबै थाहा छ। गर्दैछु मैले, ल। हस्, thank you. धन्यवाद। आउनुहोस्। त्यो घुँडा ठोकिन्छ है, के अरे, टेबल राम्रो देखिँदैन।
8बाट आएको सर, 8बाट त्यही हेर्नु समस्या छ।
के भयो?
चारवटा घर रोकेर बसेको छैन।
यो चाहिँ के हो त?
बसेको छु, यो पहिला फर्म भराएको।
राख्नु न, त्यो त तपाईँको निष्ठा होला।
यो चाहिँ पहिला फर्म भराएको थियो, अनि यसको लागि अलिकति सर, यसो मलाई एकदम समस्या परेको छ।
के समस्या परेको?
ठाउँ पाएँ भने यसो बस्दै गर्ने।
बस्दै गर्ने, अब त्यो जग्गा त दिन मैले कहाँ
होइन, यसो त्यहाँ थुप्रो आएको थुप्रो छ, 2000, 3000 ठाउँ रोकेर बसेको, तिनवटा चारवटा।
हो र? प्रमाण ल्याउन सक्नुहुन्छ?
मेरै छेउमा चाहिँ तिनवटा छ।
प्रमाण ल्याउन सक्नुहुन्छ?
एउटा फेरि गेटमा आएको छ।
त्यसो भने एकछिन, एकछिन, एकछिन। ओ, रसिद, रसिद। त्यति त तपाईँले उ गर्नु पऱ्यो, म पत्ता लगाउँछु है। उहाँको के गुनासो हो त्यो सुन्नु त एकचोटि। ए, त्यो लेखेर लेख्नु, तल नाम लेख्नु। लु, भेटौँ हजुर। हातमा फाइल हुनेहरू आउनु। के भयो? एकछिन है। के हो यो? कहाँ हो यो?
यो ठाड सोलिङ।
बर्कीपल। बर्कीपल।
होइन। सोलिङ मार्ग।
सोलिङ।
सोलिङ मार्ग।
सोलिङ मार्ग भनेको यो कुबिरदेखि कता पर्छ?
कुबिरदेखि माथितिरको डाँडा।
अर्को बनाउनु पऱ्यो भने सोध्नुपर्छ ल, है, आफै खुसी गर्नु हुँदैन, अर्को घर बनाउनु पऱ्यो भने सोध्नुपर्छ ल, है। 9 नम्बर। के हो सर यो? जाली। जाली त अब अभिलेखमा राख्दै गर्नुपर्छ, सबै सकियो अहिलेको, होइन? मैले बुझेँ नि त, मैले बुझेँ त। अभिलेखमा राखौँ, अस्ति किनेको सबै गइसक्यो, दिनै आउँछ जाली। है। ल, रेकर्डमा राख्ने, अर्को किनेर चाहिँ पहिला तपाईँले पाउनु। ल, मिति अनुसार, निवेदनको मिति अनुसार, है। फर्स्ट कम, फर्स्ट सर्भ। अहिले सकियो भन्ने छ।
के भएर छ जनार्दन?
यसमा
फैसलामा के भनेको छ त्यति ठ्याक्कै एक लाइन भन्दा हुन्छ।
फैसलामा भनेको छ, दुईटा
के हो
सर, त्यो हिजो टाइपिङ गर्न।
कितामा 1.5 धुर 1.5 धुर जग्गा सम्बन्धित व्यक्तिको देखिन्छ।
हजुर?
सम्बन्धित व्यक्तिको दुईटा कितामा गरेर 1.5 धुर 1.5 धुर गरेर 3 धुर जग्गा उसको देखिन्छ।
ए यो उ गरेर टु लेख्छ है।
त्यो 3 धुर कुन हो, कतापट्टि हो भन्ने चाहिँ टुङ्गो चाहिँ लगाउने भन्ने खालको कुरो उसले अदालतले भन्छ।
त्यो डेढ धुरको किता त उहाँको घरभित्र छ नि त सर।
हो, यो चाहिँ ठ्याक्कै कहाँभित्र भन्ने कुरो चाहिँ यहाँ उसले लेखेन होइन।
उहाँको घरभित्र छ। हाम्रोतिर मेचा
लेख्न म
एकछिन एकछिनमा अन्तिममा गरौँ ल है,
घरभित्र।
मैले पढ्दा बुझेको कुरो यहाँ सर भन्छु।
अन्तिममा गरौँ, अन्तिममा गरौँ, विदाउट क्यामेरा गरौँ। पत्रकार पनि खिचिरहेको छ कि यहाँ त हाम्रो त्यस्तो यहाँ त त्यस्तो छ। के हो यो ढुङ्गा के को लागि? हजुर ए हो, लाइक तपाईँ चाहिँ को हो, नाम के हो? याम गुरुङ। ढुङ्गा कति चाहिएको? 4 ट्रिप 7। ओके,
पुगेन
पुगेन भने फेरि गरौँला नि त है।
पुगेन भने फेरि बनाउनु प्लस माटो पनि।
मिक्स गिटी भइहाल्छ।
नमस्कार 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 नमस्ते नमस्ते नमस्ते
सर नमस्कार।
नमस्ते हजुर, नमस्ते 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 हजुर।
के हो?
यो तपाईँकै सिफारिस छ।
अहिलेसम्म यहाँ छ,
म 2 दिन बिदा भएपछि कहाँ हुन्छ सर?
अरू ल्याउनु भयो फर्स्ट।
मान्छेहरू।
ल नगर प्रहरी, नगर प्रहरीलाई हजुर
बिहान
कुन एरिया जानु मैले भन्नु सर?
जहाँको टिप्दा पनि हुन्छ। हस्, thank you. के अरे मान्छे नपठाऊ अब है, मान्छे नपठाऊ, यो सकेर मात्रै हो।
सर हाम्रो चाहिँ अब
के छ हजुर?
त्यस्तै हाम्रो चाहिँ अलिकति के सरलाई भेट्न आएको हाम्रो चाहिँ सर एक दुईवटा कुरा त्यस कुरो राखेको थिएँ सर, हामीले करको विषयमा भनेको थियौँ बालको
हजुर कुन चाहिँ करको? ए करको बारेमा त्यो विषयमा एकछिन कुरा गर्नुपर्छ होला है।
त्यो एउटा। अनि अर्को सर त्यो हामीले त्यो एक्जिबिसनको लागि जग्गा भनेको थियौँ नि सर, प्रोटेक्सन सर।
जग्गा कहाँबाट दिनु हौ मैले?
यसको सुरज सरलाई भनिदिनुहोस्, कोही हेर्ने ठाउँ कहीँ छ हुने छ भने त्यो विराटनगरले लिएर
तल खोला बारेर चलाउनु नि त, खोला बारेर चलाउनु नि त
उनीहरूले जग्गा किनिसकेको छ उनीहरूले क्या सर। हाम्रो धरानको यत्रो ठुलो योजना सरकारले बनाइदिने
हो, खोला बारेर चलाउनु पर्छ होला, तर खै खोला बार्न पनि निकै गाह्रै छ।
त्यो अलिअलि जग्गा पास।
तपाईँ किन आउनुभयो हजुर?
म चाहिँ मेयर साहब।
फोहोर फाल्न सख्त मनाही गरिन्छ। नगर प्रहरी तथा हेरालुले तपाईँलाई माथि उल्लेखित गतिविधि गरेको भेटे। यो चाहिँ 10,000 हो क्या, 10,000 10 लाखै भन्छ नि, 10,000 भने 10,000देखि 50,000सम्म जरिवाना गरिने तथा अन्य मुद्दा चलाइने बेहोरा सबैलाई जानकारी गराइन्छ। सफा स्वच्छ वातावरणका लागि सहयोग गर्नुभएकोमा हार्दिक धन्यवादसहित हार्दिक स्वागत गर्दछौँ। ए
ल म चाहिँ लागेँ, तपाईँ भरे गर्नुहोस्।
होइन, त्यो भरे कुरा गरौँ है।
हुन्छ हजुर, म लागेँ।
धरान खानेपानी व्यवस्थापन
म लागेँ। के
ल यति ल्याइदियो।
पक्कै तपाईँ सहजीकरण समितिको सबै आउनु भएको रहेछ, पक्कै कुरा राख्नु। यहाँ को आउनु भएको छ उहाँले?
हो, 53 लाखको ल किनौँ ल
अहिले नयाँ सूचना आएको छ, त्यो सूचना आधारले यसो तपाईँ सुझाव राख्नु।
ल ल हो।
म पनि वडा वडामा जाँदैछ, सङ्घ संस्थाहरूको पनि समावेश गर्ने भन्ने कुरा सुझाव राख्नुहोस्। उनीहरूले गरेर दिने
यो कतिवटा बनाउनु
त्यो पहिला फाइनल गरेर ल्याउनु, म भनिहाल्छु ल। थुप्रै बनाउँछु। बस्नु बस्नु बस्नु, म आइहाल्छु ल। ल सुन्नु, यो के हो?
सर,
ल बसेर कुरा गरौँ, बसेर कुरा गरौँ।
त्यो उहाँहरूले चाहिँ
ल सुनौ, अहिले एकछिन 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 दिदी, एकछिन।
त्यो अम्बिका राई भन्ने उहाँको चाहिँ नम्बरी जग्गाको छेउमा ओइलिने जग्गा त्यस्तै गएर नापजाप गर्दा 2.5 कट्ठा रहेछ।
तपाईँ अमिन?
हजुर सर, 17।
अच्छा,
अनि 2.5 कट्ठा रहेछ अहिले नि जग्गा सर। उहाँहरूले भोग चलन गर्दै आउनु भएको रहेछ।
कसको
मैले सर भोग चलन गरेको वर्ष भएको थियो।
उहाँहरूले
अन्त नम्बरी जग्गा चाहिँ भन्नुहुन्छ नि 2 बिघा छ, 2 बिघा छ। अनि त्यसभित्र सटेको चाहिँ
तपाईँको? एकछिन न, नम्बरी जग्गा चाहिँ तपाईँको?
होइन होइन, उहाँ साउको चाहिँ हो।
अम्बिका राई भन्ने
त्यहाँदेखि त्यही साउको जग्गा चाहिँ मैले चासभोग गरिरहेको थिएँ, त्यो ऐलिन जग्गा चाहिँ। अन्त ऐलिनी जग्गा चासभोग गर्दा चाहिँ उहाँले एकदम आउँदै धम्साउँदै त्यो तैँले केही गर्नु पाउँदैनस्, यहाँ छोडिदे भन्दै भन्नुभयो।
त्यहाँ वार्डले खुलाएको छ सर त्यो निवेदनमा।
त्यहाँदेखि मैले मकैहरू चाहिँ छरेको थिएँ। अन्त त्यो मकै बारीमा चाहिँ बार काटिदिनु भयो जेठ 3 गते, त्यहाँ लेखेकै छ।
मैले बुझेँ, सबै भनिराख्नु परेन, छलफल गराइहाल्छु,
हजुर।
हामीले चाहिँ त्यहाँ चाहिँ त्यो दिदीहरूले भन्नुभएको
भनिराख्नै परेन, भनिराख्नै परेन,
चाहिँ एउटा सामुदायिक भवन बनाऊँ भन्नेमा चाहिँ वडाको
बुझिसकेँ मैले,
हजुर।
सर, म
बुझेँ।
एउटा
जाँदा हुन्छ सर?
हुन्छ, हस्, हुन्छ, बुझेँ बुझेँ म्याम, बुझेँ मैले, त्यो लेखिदिइहाल्छु।
सामुदायिक भवन बनाऊँ न त, अब त्यसलाई झगडा पनि हुन्छ।
ल तल प्रशासनमा छोडिराख्नु ल, त्यो व्यक्तिलाई बोलाउँछ, तपाईँहरूलाई बोलाउँछ, छलफल गराउँछ है। हस्, thank you. ल भेटौँ, तपाईँ पनि आउनु ल दिदी। ल भयो, खानु जानु। शान्ति टोल सिङ्मी चोकदेखि कता हो दिदी? त्यहीँनिर सिङ्मी चोक, सिङ्मी चोकदेखि छेउमै। ओके ल,
देखेको पनि होला मलाई त।
देखेको। 9 नम्बर कोठा भुइँतलामा, 9 नम्बर कोठामा ल, 9 नम्बर कोठा। हस् हस् दिदी, हस्, thank you, धन्यवाद।
मेयर सर, हाम्रो यो अघिको एस्टिमेट यो बाटोको भन्नुहुन्थ्यो नि,
के हो? ए फेरि इस्टिमेट गर्छ क्या,
ए
पुरानोले हुँदैन।
पुरानो हुँदैन।
ल रेटहरू बढेको हुँदैन त, भाउ बढेको हुन्छ नि त है।
अनि हामीले मैले बुझेको सर।
भाउ नबढेको त म मात्रै हो, मेरो चाहिँ भाउ बढेको छैन।
अलिकति अब हाम्रो नि सर एउटा कुरा पनि राख्नु पऱ्यो भनेको यो अलिकति बजेट यतादेखि छुटाउनु भयो भने अलिक हामी श्रम पनि गर्ने, अनि
मैले बुझेँ त, त्यो सिकाइराख्नै पर्दैन। एकचोटि नयाँ रेटमा एस्टिमेट बनाउँछ क्या ल, त्यो पुरानो रेट हो नि त।
यो हामी योजना पार्कमै जानु
जस्तै यो कलम पनि नि अस्तिको साल 10 रुपियाँमा पाउँथ्यो भने अहिले कतिमा पाउँछ भन्ने हुन्छ क्या।
त्यो बुझ्यौँ कि अहिले फेरि हामी योजना
ल
फेरि नयाँ एस्टिमेट
पार्कमै जानु
यस पर्छ, त्यसपछि म पेस।
बनाएर चाहिँ हामीले ल्याउनु पर्ने मेयर सर।
ल हस्, thank you.
योचोटि यो बजेट चाहिँ अलिक अन्त धेरैचोटि भयो कि अनि
अब धेरैचोटि भयो मेयर साहब, अब योचोटि चाहिँ
हस् हस्, हुन्छ
एकचोटि
3-4 चोटि हामी त
हुन्छ,
भिजिटिङ
3-4 चोटि भइसक्यो
भएको अब
गरिदिनु नि सर, हाम्रो साह्रै
सरलाई होइन,
खै
बाटो
भेट
अब म फुर्सदमै हुँदिनँ, के गर्ने, आउँछु नि म है, आउँछु।
आधी घन्टा पनि लाग्दैन सर।
दुईटा हुनुपर्ने रहेछ क्या म चाहिँ नि, एउटा घुमिराख्ने, एउटा अफिसमा।
खासै यसो भिजिटिङ गरिदिनु पऱ्यो भने बाटोको अवस्था हेरिदिनु पऱ्यो भने
घुमिराख्छु अफिसमा, बिच्चा अफिसमा बस्छु, घुम्नु
बाटोको अवस्था एकदम खतरनाक छ
अलिकति
ल आउँछु आउँछु म।
है सर।
कहाँनिर?
हाम्रो मितेरी मार्ग
भित्री मार्ग यो
मितेरी फुटसल ठाडो।
ए त्यो मितेरी फुटसल ठाडो, ए त्यो ड्रेन
हजुर,
ड्रेन होइन, बाटो
ट्रेन होइन, बाटो बाटो खोलै भइसकेको छ सर सबै।
बाटो पिच
हामीले आफै श्रम गर्छौँ कि
पिच त यसपालि बन्छ जस्तो लाग्छ। कहाँ पिच श्रमबाट बन्ने हो त? श्रमबाट पिच बनाउने हो त म सबै कालो पत्रे बनाइहाल्थेँ नि।
अब अनि सक्नुहुन्छ
पिच चाहिँ श्रमले बनाउनु सक्दैन क्या। पिच, ठुल्ठुलो पुलहरू भयो होइन, यो यस्तो घरहरू श्रमदानले बनाउनु सक्दैन।
अनि नत्र अब बजेट 21.5।
त्यसको लागि चाहिँ हाइली टेक्निकल होइन, तपाईँको चाहिँ नि इन्जिनियरिङ चाहिन्छ है।
हजुर हजुर,
त्यसले गर्दाखेरि हामी त्यो कालो पत्रे पनि हामी श्रमदानबाट बनाउनु सक्दैनौँ, ठेक्कै लाउनुपर्छ।
त्यही त अस्ति नै चाहिँ हजुरले यसो भन्नुभएको 5 लाख छुट्याउँछु श्रमदेखि बनाउने भन्ने भन्नुभयो।
तर कालो उसम्म चाहिँ हामी कति भन्नुभयो?
तपाईँले 5 लाख छुट्याइदिन्छु भन्नुभएको थियो अनि 5 लाख
5 लाखले त ऊ बन्छ नि, के भन्छ अरे त्यो ड्रेन, ड्रेन ड्रेन छ।
ड्रेनको लागि सोच्नु भएको थियो होला, होइन? ड्रेन चाहिँ
अलरेडी बनिरहेछ।
त्यसो भने चाहिँ यसपालि चाहिँ कालोपत्रे हुँदैन,
होइन,
तपाईँहरूको धान त मिल्दैन, धान त मिल्दैन।
यसो हेरिदिनु पऱ्यो नि सर, हामी त पीडित भइरहेको।
थाहा छ मलाई, थाहा छ, त्यता हिलो छ, मलाई थाहा छ, म पनि हिलोमा आउँछु है।
एकचोटि भिजिटिङ गरिदिनु पर्यो। हुन्छ सर, हवस्, धन्यवाद।
ल ल हुन्छ, एकचोटि इस्टिमेट चाहिँ गरौँ न ल, कतिको आउँदो रहेछ।
हुन्छ, हवस्।
ल हस्, thank you.
हेरिदिनु पऱ्यो है सर एकचोटि।
नरिसाउनु है, नरिसाउनु है, बनाउनु पर्छ।
रिसाउनु त किन रिसाउनु?
पैसा थोरै भएकोले हो, पैसा धेरै भएको भए त म त कार्पेटै बिछाइदिन्थेँ।
कार्पेटै बिछाउनु पर्दैन सर।
मन त्यस्तो छ नि, के पो गर्नु, कार्पेटै बिछाउने मन छ। के हो यो, कहाँ हो, कुन हो यो?
त्यो मात्रै
ल 9 नम्बर कोठा तल्लो तल्लो भेटौँ हजुर। ए अघिकै है तपाईँ, हामी यता उसमा बसौँ न ल, के अरे एकैछिन ल भाइ, उहाँहरूलाई उता कार्यपालिका हलमा राख्दै है, थुप्रैहरू पनि आउनुहुन्छ होला।
ए हुन्छ। होइन, हामी होइन
बैठकमा आउनेहरूलाई मात्रै है,
सर, यो नयाँ कार्यपालिका कि तल
नयाँमा बस्नु। कहाँ तपाईँ? भेटौँ भेटौँ, माथि भेटौँ। यहाँ के अरे त्यो बैठक रहेछ त्यहाँ कार्यपालिका नयाँ हलमा है। हो हो, त्यही त, त्यही बैठक, त्यही बैठक। यो हो चाहिँ त्यो फ्यान,
तपाईँ यतै आउनु एकैचोटि एकै लाइनमा।
त्यो फ्यान मारौँ है।
त्यो चाहिँ लेखेँ
9 नम्बर तल्लो भेटौँ। त्यो जोड एउटा सकुवाको रुमदेखि कता पर्छ?
त्यही त्यहाँतिर छ पर।
कति धेरै पर कि ठिकै?
त्यस्तो धेरै होइन, अलिकति माथि अलिकति।
कोलकाता चोकतिर?
कुर्ता चोकदेखि तल्लो लाइन छ नि जुन साकेला जाने बाटो।
ए ए 9 नम्बर कोठा तल्लो। नेक्स्ट भेटौँ हजुर, के छ तपाईँहरूको?
हजुर, जानुहुन्छ?
भेटौँ।
नमस्कार।
नमस्ते, के छ?
यो विद्यालयबाट आएको म, लोक माध्यमिक विद्यालयबाट।
के हो यो?
नेपाली सङ्घीय बजेट र बजेट विनियोजन छ। अनि हामीसँग चाहिँ छात्रावास भवन चाहिँ अलरेडी नै बनिसकेको छ सर, त्यसमा चाहिँ झ्यालडोका छैन। अनि नेपाली झ्यालडोका चाहिँ रेडी गऱ्यो भने चाहिँ बस्नु पाउँछ भन्ने एउटा कुरा। अनि यहाँ यो मैले के रिक्वेस्ट गरेको सर, उपभोक्ता समिति एउटा कुरा 20% छ, विद्यालयले चाहिँ 10%सम्म चाहिँ हाल्न सक्छ, के गर्छ
हुन्छ,
हजुरले पनि लेखिदिनु भएको छ 10% भनेर, के गर्नु त्यसलाई?
माथि योजनामा जानुहोस् है, फाइल उठ्छ नि है, फाइल उठ्छ योजनामा, अहिले नै लेख्न मिल्दैन।
फाइल छ अनि अहिले लेख्नु मिल्दैन।
हस्, thank you. योजनामा इन्जिनियर सुरज श्रेष्ठलाई देखाउनुहुन्छ। हस्, thank you. लु के छ उता, के अरे तपाईँको के छ भाइ? आउनु त।
सर नमस्ते। यो घर निर्माणको लागि सिफारिस लिएर आएको थिएँ।
यमुना हिमालय चोक, पृथ्वी चोकदेखि कता पर्छ?
माथि।
नमस्कार मेयर साहब, अब बैठक छैन के अरे मेयर साहब, यो चाहिँ हामीले किराँत चुम्लुङबाट र केही राजनीतिक दलकाहरू आएको अस्ति हाम्रो ती भन्नाले यो चाहिँ अलिकति यो भनौँ न एकल जातीय संस्थासँग चाहिँ आबद्ध भएको हुनाले त्यसो भएको हुनाले हाम्रो चाहिँ नगर चाहिँ भनौँ न हाम्रो प्रमुख तीर्थराज मालेम्बा उहाँसँग चाहिँ 30 गते नै आएर हजुरले चढाउने यो एउटा पत्र लिने भनेको सकिएन।
हाम्रो बैठक होइन नि आज। ए ल सुनाउनु। राजनीतिक दल। ए ए
अनि हिजो पनि आएर लिने भनेको हिजो फेरि सार्वजनिक छुट्टी परेछ, त्यो भएर हामी उहाँलाई चाहिँ हामीले आज के अरे सकेन, उहाँ चाहिँ पोखरा जानुभयो र कार्यवाहक हाम्रो अध्यक्ष ललिता नेम्बा ज्यू र अरू हाम्रो टिम आएर अब कति चाहिँ आउँदै हुनुहुन्छ तपाईँको मिटिङ कारणले चाहिँ हामी उहाँलाई पर्खेनौँ। यो सानो एउटा चाहिँ पत्र छ, यो पढेर चाहिँ हामी हाम्रो अध्यक्ष तपाईँलाई यहाँ जान्छ।
ए हुन्छ हजुर, हस्
यहाँ चाहिँ के लेखिएको छ भने श्रीमान प्रमुखज्यू, धरान उपमहानगरपालिका कार्यालय धरान 12 सुनसरी 1 नम्बर प्रदेश नै लेखेको छ। विषय स्थानीय सांस्कृतिक कार्यक्रम स्थलको लागि जग्गा उपलब्ध गरी पाऊँ। उपरोक्त सम्बन्धमा पूर्वी नेपालको सुन्दर नगरी धरान एक बहुजातीय बहुभाषिक सांस्कृतिक नगर हो। यहाँ रहेका विभिन्न जाति समुदायको सांस्कृतिक संरक्षण तथा प्रवर्धन गर्ने उद्देश्यका साथ धरान उपमहानगरपालिकाले विभिन्न समयमा धरान 17मा आफ्नो नाममा रहेको करिब 65 बिघा जग्गाबाट राई, शेर्पा, भुजेल लगायत समुदायको प्रतिनिधि संस्थाहरूलाई जग्गा संरक्षण गरी भोग चलन गर्न उपलब्ध गरेको छ।
मेयर साहब नमस्कार।
यसै सन्दर्भमा लिम्बू समुदायको साझा संस्था किराँत याक्थुङ चुम्लुङलाई हालसम्म सांस्कृतिक कार्यक्रम गर्ने स्थायी जग्गा नभएको हुँदा स्थानीय सरकार सञ्चालन ऐन 2077 धारा 9 को दफा 1 र धारा 11 को उपधारा फ को उपदफा 1 बमोजिम सांस्कृतिक कार्यक्रम स्थलको रूपमा उपयोग गर्ने गरी धरान 17 एन्फा कम्प्लेक्स पूर्व साकेला पार्क दक्षिणमा रहेको खाली 10 बिघा जति जग्गा उपलब्ध गरिदिन हुन हार्दिक अनुरोध गर्दै स्थानीय सरकार धरान उपमहानगरपालिका समक्ष यो निवेदन पेश गर्दछौँ। अध्यक्ष श्री तीर्थराज मालेम्बा र सचिव विकास भनेर लेखिएको छ। मेयर साहबज्यू, यो चाहिँ हजुरले अनि यो दर्ता गर्ने क्रममा फोटो खिच्नुपर्छ, आउनुहोस् न सबै।
ठिक छ, हुन्छ। ल ल्याउनुहोस् ल्याउनुहोस्, म थोरै भनी पनि हाल्छु।
अब फेरि उहाँ चाहिँ पोखरा जानुभएको छ।
उहाँ चाहिँ कहाँ जानुभयो त? ए भनेपछि दर्ता गर्नु पर्ला।
सबै कसले मेयर साहबलाई आइहाल्नु ल।
बसौँ न त, बसौँ हजुर, बसौँ है। अब यस्तो छ है, के छ भने अब त्यो जुन ठाउँमा यहाँहरूले भनिराख्नु भएको छ त्यो ठाउँमा 10 बिघा भन्नु हो, 10 बिघा त त्यहाँ होइन होला होइन, त्यो चिज हो एउटा कुरा चाहिँ। र त्यहाँ चाहिँ अब यहाँहरूलाई मैले जानकारी गराउँ,
हजुर नमस्कार।
अब यो सङ्घ संस्थालाई, सङ्घ संस्था पनि हाम्रै हो फेरि होइन, सङ्घ संस्थालाई जग्गा उपलब्ध गराउने भन्ने कुरा हामीले सुरु गऱ्यौँ पनि केही, तर सबैले पुर्याउन नसक्ने जस्तो जस्तो अवस्था बाध्यता पनि भयो।
तल कार्यपालिका भवन माथि नयाँ
त्यहाँ अहिले साकेला अस्ति हाम्रो याफाहरूको साकेला हुँदाखेरि त्यो पुरानो घेराभित्र कन्जस्टेड भयो भनेर चाहिँ त्यसलाई अलिकति तलसम्म लानु त भनेर भौतिक संरचना नबनाउने, त्यसैले प्राकृतिक स्वरूप नमासिकन होइन, बिरुवाहरू नकाटिकन त्यहाँनिर त्यो प्रदर्शन जुन
सांस्कृतिक ठिक छ,
प्रदर्शनी त्यो साकेला नाच्नको लागि आउनेहरूले गर्नु त भनेर, र त्यस पछाडि मैले त्यो चाहिँ भनेर के अरे उहाँहरूलाई त्यो गर्नु भनेर चाहिँ भने। अब कि त अब त्यही ठाउँमा अब कमन रूपमा होइन, अब कुनै संरचनाहरू नबनाउने गरी गर्न सकिन्छ कि, तर त्यो पनि फेरि उहाँसँग सल्लाह गर्नुपर्छ होला है। त्योभन्दा उपरान्त तपाईँको चाहिँ नि खै कता कता के के हो, हाम्रो चुम्लुङलाई चाहिँ अहिलेसम्म जग्गा दिएको रहेनछ भन्ने आयो होइन, तपाईँको क्रमै ऊ त्यस्तो रहेछ।
आयो त्यो फेरि बोलिहालेँ मेयर साहब बोल्दै पहिला हाम्रो मेयर थियो मनोज नेनाङको पालामा, त्यतिखेर चाहिँ 25 बिघा त्यसरी नै यो सङ्घ संस्थाहरूले वितरण गर्दाखेरि अनि त्यहाँ साकेला पार्क र अलिकति
कहाँनिर
चाहिँ म नगरपालिकामा
त्यहीँ कहाँनिर 2-2 बिघा कि कसरी छुट्याएकोमा लिम्बूहरूले चाहिँ त्यो संरक्षणै गरेनछ, लिम्बूहरू अल्छी देखियो।
कहाँनिर?
यो जम्मा चाहिँ तपाईँको यो एन्फादेखि लिएर सप्तरङ्गी पार्क अनि हरियाली तल हाम्रो जुन छ नि एउटा हरियाली हो, त्यो एरिया यो कहाँ हो जम्मा 65 बिघा भनेको त्यो एक ठाउँमा मात्रै नभएर अलिकति सबैतिर
नगर होइन, नगर।
त्यही त छरिएको ठाउँहरूमा सबै गर्नुपर्ने हुन्छ होइन।
छरिएको ठाउँमा भन्ने बुझेर।
ठिक छ, तपाईँहरूले मलाई देखाउनु भयो भने होइन, अब त्यहाँ घर बनाउने भोग चलन भनेर चाहिँ जुन शब्द आयो, भोग चलन चाहिँ होइन।
हजुर हजुर
भोग चलन चाहिँ के अरे त्यो के अरे धनी प्रजा निक्लिन्छ अनि बेचबिखन पनि हुनसक्छ।
त्यति
भोग चलनको लागि चाहिँ होइन, होइन हामीले जस्ट संरक्षण गर्ने प्रयोग गर्ने भन्ने किसिमले चाहिँ त्यहाँनिर के अरे उपलब्ध गराएको छ है।
त्यो चाहिँ संरक्षण
त्यस्तो कहाँनिर गर्न सकिएला, एकचोटि याखाको साथीहरूसँग पनि सल्लाह गरेर त्यसो गरौँ कि होइन, कमन प्लेस जस्तो बनाउने होइन।
हुन्छ।
यो मैले चाहिँ के बुझेँ भन्दाखेरि अब यो सबै सङ्घ संस्था थुप्रै हुनुहुन्छ होइन, अब सबै समानै हो फेरि होइन, कसैको चाहिँ जनसङ्ख्या अलिक धेरै छ उसको चाहिँ ठुलो हो, उसको जनसङ्ख्या थोरै छ उसको सानो भन्ने किसिमले मैले चाहिँ बुझ्दिनँ। अब सबैले गर्नुभन्दा चाहिँ एउटै कमन प्लेस बनाउनु सके कति राम्रो त्यहाँ है।
त्यो पनि सही, एकदम राम्रो।
जस्तै भानुचोकको त्यो अगाडिको त्यो छ नि माथिको त्यो के अरे टाइल लगाएको, त्यहाँ सबैले गर्छ नि कार्यक्रम होइन, पालै पालो यसरी चाहिँ त्यस्तो खालको स्पेस हामीले बनाउँ कि के होला
त्यो पनि तर यो साकेला पार्कसँग चाहिँ साकेला चाहिँ किन पहिल्यैदेखि संरक्षण गर्नुभएकोले उहाँलाई चाहिँ यो चाहिँ
मलाई लाग्यो
त्यो छुनु भएन, त्यसको चाहिँ छुनु भएन।
हामीले साह्रै छोइदिनु हुँदैन होला, त्यसमा अलिकति तिर्खतापन आउँछ।
होइन।
तर त्योभन्दा फाल्टोमा भन्नुभयो होला, फाल्टोमा त ठिक छ, स्थानीय ठाउँमा।
अस्ति त्यही त अस्ति थपेकै जग्गामा होइन सहमति भयो भने त के छ र होइन, सहमति भएन भने त के गर्नु र?
हजुर
क्षेत्रफल रहेको खाली नै त्यही भागमा होला होइन।
ठिक हो हाम्रो मेयर साहबको।
त्यही त त्यहाँ यति धेरै माग छ,
तर अब
भवनै बनाउनको लागि चाहिँ हामीले दिया होइन, होइन भवनहरू चाहिँ बनाउने हुँदैन। त्यो जति माथिल्लो इलाकामा बनाइहाल्यो, तलतिर चाहिँ अब भवन सवन बनाउने, त्यो चाहिँ नि के अरे भौतिक निर्माण चाहिँ नगर्ने भन्ने खालको तरिकाले गरेको छ। त्यस्तै खालको त्यही त
मेयर साहबले छलफलमा लाँदै मेरो विचारमा व्यक्तिगत मैले चाहिँ अवसरमा कुरा धन्यवाद।
एउटा यता पनि के अरे यहाँको नि यता विष्णुपात्रा जाने पुलदेखि तलतिर पनि छ होइन,
हजुर तिर पनि छ होला।
हाम्रो प्रेम सरले यहाँको त थाहा हुनुपर्ने होइन।
हाम्रो छैन त्यता त, त्यता त छैन।
टाउन छ।
17।
होइन एउटा तल एउटा ठुलो त्यहाँ ढुङ्गा सुङ्गा पनि राख्दो रहेछ त्यहाँ के के हाम्रो होइन होइन त्यता त कहाँ नम्बरी छ र हाम्रो अमरिजमजीलाई पो थाहा थियो कि
त्यो त नम्बरी होला होइन।
जाँदाखेरि खोला पारी भन्नु कि वारी भन्नु मेयर साहब?
17 हो भने त हाम्रो प्रेम सरले
खोलाबारी नै
वारी नै हो। मैले त्यो त्यो चाहिँ म
खाली जग्गा थाहा हुनु पर्यो।
11मा हो त्यो
स्मरण।
11को चाहिँ हुनसक्छ, 11को चाहिँ हुनसक्छ,
विष्णुपात्रा जाने पुलदेखि तलतिर
11।
त्यस यो अब मेयर साहबले अब यो चाहिँ
11को यात्रा।
होइन त उता उहाँ हाम्रो म्याम तपाईँलाई थाहा छ 11मा चाहिँ त्यो
यो
11को चाहिँ हुनसक्छ।
भन्दैछ। त्यो चाहिँ कस्तो स्पेस हामीले गर्ने हो त्यहाँ चाहिँ केही त्यस्तै अनुष्ठानको कुरा के भन्नुहोस्
होइन, हाम्रो यस्तो अहिले चाहिँ किराँत याक्थुङ चुमुलुङ र याक्थुङ छुटेर छ नि त होइन। अनि 11को पनि एउटा छुट्टै याक्थुङ के अरे चुमुलुङ नै होला होइन, याक्थुङ चुमुलुङ थियो क्या, आफ्नै भवन आफ्नै उहाँले चाहिँ संस्था खडा गरेको थियो, सायद त्यो कारणले त्यहाँ हुनसक्छ भन्ने जस्तो लाग्छ।
चन्द्र गरेको त तल हो नि।
कहाँ छ? 11 त हो त।
11मा हो, तर उहाँ मेयर सरले भन्नुभएको ठुलो एरिया हो, त्यो त सानो हुन्छ नि।
10
जति
10को
ए त्यति मात्रै छ त्यहाँ चाहिँ।
जग्गाहरू
एकचोटि हामी हाम्रो अब नगर अध्यक्ष पनि आउनुहुन्छ, अब त्यतिखेर चाहिँ यो फाइनल्ली छलफल चाहिँ गरौँला होइन सर।
फाइनल त होइन, अब हामीले हामी सबै अब चारलाई छुट्याएको सबैजना बसेर कसरी त्यो प्रायोजनमा ल्याउन सकिन्छ होइन। अब।
त्यहाँ संरचना नै
म त त्यस्तो पो बनाउँ कि जस्तो लाग्दैछ क्या अहिले, कमन स्पेस बनाउने क्या, जहाँ चाहिँ सबै मान्छेले प्रयोग गर्न पाउने।
तपाईँलाई मिटिङ राखेर
नत्र त यो कस्तो भने अब तपाईँहरूलाई पनि दियो अनि होइन अर्को पनि फेरि आउँछ अनि अर्को पनि आउँछ अनि जग्गै नपुग्ने।
टुक्रा टुक्रा हुन्छ। अनि मैले अब त्यसरी दिनुभयो भने चाहिँ अगाडि त्यो जुन यायोथा भवनहरू सायद बनेको छ होला होइन त्यहाँ सानोतिनो।
होइन, त्यो पुरानो स्पेस जति थियो नि, पुरानो स्पेसमा चाहिँ भौतिक संरचना बनाउनु भएको छ।
त्यो चाहिँ के हुन्छ त?
पुरानो थियो नि त्यो पुरानो उहिलेको क्या।
त्यो पनि कमनै चलाउनु पाउने त्यो पनि
हजुर, होइन, त्यो त उहाँहरूको भइहाल्यो नि पुरानो, त्यसो गरेपछि त फेरि कन्फ्रन्टेसन भइगयो नि।
त्यसो फेरि कमन चलाउनु।
त्यस पछाडि सुन्नु न, त्यस पछाडि जति त्यो ओपन स्पेस भन्नुभएको छ नि तपाईँहरूले, त्यसमा चाहिँ होइन तपाईँको चाहिँ नि सबैलाई होइन समेट्न सके कति राम्रो हुन्थ्यो भनेको होइन।
त्यो राम्रो कुरा हो, अब राम्रो
अब सबै
पुरानो स्पेस जुन छ नि उहाँहरूको, त्यो पुरानो के के संरचना बनाउनु भएको त्यसलाई त फेरि छुइदियो भने फेरि
कन्सेप्ट।
त्यो त छुनु मिलेन होला त्यो, किनभने त्यहाँ चाहिँ
समस्या भइहाल्छ। त्यसभन्दा त जति पनि उब्रिएको स्पेस छ नि बाँकीको स्पेस, त्यसलाई चाहिँ तपाईँको चाहिँ त्यसरी गर्दाखेरि मलाई पनि सजिलो हुन्थ्यो के होइन।
त्यो चाहिँ बहुसांस्कृतिकमा एउटा कन्सेप्ट त्यो राम्रो आयो। अब अहिले चाहिँ एकल जातीयको हिसाबमा हामीले चाहिँ अहिले आएको मात्रै हो, त्यो पछि त छलफलमा जाने कुरा त छँदैछ होइन मेयर साहब। अनि माथि चाहिँ जुन त्यो साकेला पाक चाहिँ हामी मान्छे सबै अब अलिकति आध्यात्मिक छौँ, सबै त अहिले एथिस्ट नास्तिकवादमा त छैनौँ खै होला, तर आध्यात्मिक चिन्तन भएको कारण त्यो उहाँहरूको एउटा अनुष्ठानसँग जोडिएको हिसाबले केही संरचनाहरू छ। त्यसो भएको हुनाले त्यो सबै चाहिँ सामूहिक रूपमा त त्यो मिल्दैन, त्यो छुनु मिलेन होला, व्यक्तिगत कुरा है त्यो। अब तपाईँले छलफलमा अब नै गयो भने त्यो सहमति नै भएर गयो भने त ठिक छ।
तपाईँहरूलाई पहिला चाहिँ कहाँनिर स्पेस एलोकेट गरेको थियो त नि?
अहिले चाहिँ हाम्रो नगर अध्यक्षको हिसाबले चाहिँ त्यही साकेला पाकै छेउमा भइदियो भने भनेर उहाँको एक्सपेक्ट चाहिँ त्यो हो है, हाम्रो समुदायको छलफल अनुसार।
एक्सपेक्टेसन त हो।
किनभने उहाँहरूको मासतिर हामी अब
भइदियो भने
अब त्यहाँ गएर स्पटमा गएर हेरेर।
दाजुभाइ जस्तो पनि हो भन्नाले हामी फेरि राई र लिम्बू मिली गएर उ गरेको चाहिँ होइन, त्यस्तो त होइन। के अरे भन्नुको अर्थ त्यो एउटा जातीयवाद भनेको त होइन, तर जहीँ पनि आफ्नो दाजुभाइ नै अलिक छेउ लाग्छ नि त होइन, सङ्घर्ष त्यसरी नै लागेको छ नि त, शरण त त्यसरी नै लिनुपर्ने हो नि त।
अब सिमाना त दाजुभाइ नै हो।
त्यो हिसाबले सिमाना अब त्यो हिसाबले चाहिँ हाम्रो सङ्घ अध्यक्षज्यू र हाम्रो छलफलबाट चाहिँ त्यो एक्सपेक्ट गर्नुभएको
त्यसको ठ्याक्कै चाहिँ अब त्यो भागमा त्यो ठाउँमा भनौँ त्यो स्पेसहरू अब रहनु सक्छ नरहनु सक्छ, त्यो अब
भाव चाहिँ त्यो हो।
त्यो गरौँ। अनि आज पनि हाम्रो पदाधिकारी पनि बस्ने भनेको छ, या माथि
ठ्याक्कै कुरा हामीलाई चाहिँ सोचाइ अनुसार अब त्यसकै आसपास होस् भन्ने चाहिँ अब लागेको।
गर्छ हामी।
त्यसको चाहिँ अब उहाँ अहिले साकेला पार्क साथीहरूको पनि एरिया, त्यसको आसपासमा चाहिँ भइदियो भने राम्रो भन्ने चाहिँ हामीले लागेको चाहिँ मेयर साहबले भन्नुभएको पनि त्यही नै हो। अब अरू ठाउँ त ठाउँ नै छैन है।
अरू ठाउँ छ, उहाँ मेयर साहबले भन्नुभएको थियो
अब त्यहाँ भवन नम्बरी हुन सक्छ के होइन, हामीले सोचे संरक्षण गरेको त्यसको चाहिँ नक्सा ठ्याक्कै हामी त्यहाँ सत्र र हामी चुम्लुङ समिति नगर अब
के संरक्षण गरेको
हुन्छ, उपयुक्त ठाउँ खोजौँ होइन, उपयुक्त ठाउँ खोजौँ, कहाँनिर के हो छलफल गरौँ न है सर।
प्रमुख
हुन्छ।
उपयुक्त ठाउँ खोजौँ, कहाँनिर के हो, त्यो कमन बनाउन सकियो भने पनि राम्रै हुन्थ्यो भन्ने हो।
एकदमै राम्रो कमन चाहिँ एउटा त्यो चाहिँ धेरै राम्रो कमनमा चाहिँ, जस्तै त्यो बहुत तपाईँको भाषिक त्यो कन्सेप्ट ल्याउनु पर्ने नि त्यसलाई त्यो त्यस्तो खालको त्यो चाहिँ एकदमै राम्रो, सबैलाई चाहिँ सहज हुन्छ
यसको अब
त्यो
साइकोलोजिकल्ली होइन, इन्भाइरोमेन्टली।
हुन्छ, मैले यो उहाँलाई दिएको छु होइन, प्रशासनमा सोधिरहेको छु ल। म त्यो बैठकमा आइहाल्छु, अरू आउनुभयो कि भएन अध्यक्षजी हेरौँ भने यो मैले दिएँ सरलाई ल।
ए उहाँले
हजुर,
दुईवटा कुरा थियो कि।
फोटो खिचेर चाहिँ लानुभयो है मेयर साहब।
लानुहोस्।
हजुरहरूलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। त्यसै गरी
होइन, जग्गा चाहिँ त्यो हाम्रो 65 बिघा हो हाम्रो माग चाहिँ। ए 10 बिघा, 65 बिघा, टोटल 65 बिघा छ।
65 बिघामा
त्यसमध्येमा चाहिँ 10 बिघा चाहिँ हामी किराँत याक्थुङ चुम्लुङको माग हो।
10 बिघा जति चाहिँ धरान उपमहानगरपालिकाबाट चाहिँ किराँत याक्थुङ चुम्लुङको लागि चाहिँ जग्गा उपलब्ध गरिदिनु
हजुर, 10।
सांस्कृतिक स्थलका
पर्यो भन्ने विषयमा 10 बिघा। हजुर,
हजुर
अहिलेसम्म चुम्लुङको किराँत याक्थुम चुम्लुङको धरानमा छ।
ल, मैले नमस्कार भन्न चाहेँ।
हजुर, यता।
विशेष गरी यो चाहिँ किराँत याक्थुम चुम्लुङ भनौँ न धरान उपमहानगर समितिले हामीले प्रस्ताव ल्याएको कुरा हो र अहिले चाहिँ धरानमा भएका सबै चाहिँ अरू जातिहरू चाहिँ आफ्नो किसिमको यो सांस्कृतिक स्थलहरू सबैको आफ्नो संरक्षण गरेर नगरपालिकादेखि पाउनु भएको छ अनि उहाँले भोगिरहनु भएको छ। तर किराँत याक्थुम चुम्लुङले चाहिँ हाम्रो लिम्बू समुदायले चाहिँ अहिलेसम्म सांस्कृतिक स्थल उपभोग गर्न अथवा त्यसको संरक्षण गर्न पाएको छैन। त्यसो भएको हुनाले हामीले कानुनी अथवा प्रक्रियागत रूपमा चाहिँ स्थानीय सरकार चाहिँ नगर प्रमुख हाम्रो हर्का साम्पाङज्यूसँग प्रस्ताव राखेर हामीले पनि संरक्षण गर्नको आवश्यकता भएकोले हाम्रो माग चाहिँ जम्मा 65 बिघा खाली रहेको भन्ने हाम्रो जानकारी छ, प्रशासन थाहा छ। त्यो भएर हामीले त्यसमध्येबाट 10 बिघा चाहिँ हामीले चाहिँ यो सांस्कृतिक स्थलको रूपमा हामीले माग गर्नको लागि चाहिँ मेयर साहबसँग हामीले जुन निवेदन पेश गरेको हो। धन्यवाद।
ओके, मेयर हर्क साम्पाङज्यूले चाहिँ के भन्नुभयो दाजु?
उहाँले चाहिँ अब यसलाई छलफल बहसमा लैजाउँ अनि उपयुक्त ठाउँ तपाईँहरूले रोज्नुहोस्। सायद त्यो एन्फा कम्प्लेक्सको पूर्व र साकेला पार्कको लगत्तैको त्यो ठाउँ चाहिँ हाम्रो त्यहाँनिर हामीले जुन अहिले चाहिँ आशा गरेको ठाउँ हो, तर त्यहाँ नभएर त्यहाँ त्यो त्यति ठाउँ नहोला, त्यति 10 बिघा जति जग्गा नहोला। त्यसो भएको हुनाले उपयुक्त ठाउँ रोज्नुहोस्, त्यस पछाडि छलफलमा जाउँ। अनि साह्रै भएन भने साकेला पार्क माथि सँगै गाभेर संयुक्त रूपमा एउटा सामूहिक रूपमा नै बनाउन सकिन्छ कि भन्ने कुरा हो। तर त्यहाँ उहाँहरूको आस्थाको केही केन्द्र, उहाँहरूको अनुष्ठानको केही संरचनाहरू बनेको कारण त्यो चाहिँ सायद संयुक्त सामूहिक चाहिँ बनाउन सकिँदैन कि भन्ने हाम्रो एउटा आशंका र उहाँको जुन अनुष्ठान आस्थाको केन्द्रलाई हामीले पक्केभर हामीले नचलाउनु भन्ने पनि हो हाम्रो चाहिँ मन।
जस किराँत याक्थुम चुम्लुङको माग चाहिँ 10 बिघा जमिन है, 10 बिघा जमिन चाहिँ धरान उपमहानगरपालिकाले दिए हाम्रो सांस्कृतिक स्थल बनाउन सजिलो हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने कुरा होइन।
त्यसकै छेउमा भए छुट्टै नै भयो भने स्थलको लागि। हजुर।
ल हस् त, धन्यवाद, thank you.